हेलो एभ्रिवान, welcome छ सविता मिनी भ्लगमा हजुरलाई स्वागत छ। सदा चाहिँ नयाँ बिहानीसँगै म नयाँ भ्लग लिएर आइसकेको छु। अनि मेरो भ्लग चाहिँ धेरै ग्यापिङ पछाडि आइरहेछ गाइज, किनभने मेरो तपाईहरुले सर्ट भिडियो देखिसक्नुभयो होला, मैले भिडियो पनि पहिला नै लगाइसकेको थिएँ। मेरो घरमा चाहिँ मेरो माइतपट्टि मेरो कोकु बित्नु भएको थियो, त्यो कारणले गर्दा हरेक कुरामा अब यसरी भिडियो बनाइराख्न मन पनि नलाग्दो रहेछ। त्यही भएर भ्लगहरू पनि त्यतिकै एन्डिङ त्यतिकै गरिएन। अनि घरिघरि सर्ट भिडियो चाहिँ लगाइँदै थियो गाइस। अनि यस्तै हो होइन, मान्छे जन्मेपछि मर्नु त पर्छ, यो चाहिँ एकदम चलिआएको र भइरहेको रुल हो गाइस। अनि मेरो कोकुलाई आत्माले शान्ति पाओस्, किनभने मेरो कोकुको एज पनि 82 83 पुग्नु भएको हो र पनि 81 हार्ट एट्याक भएर त्यस्तो भइगयो। अनि मैले छोड न, मैले भिडियोमा पनि मेरो कोकुलाई कहिलेकाहीँ रमाइलो गफहरू गर्थ्यौँ, देख्नुभएको होला।
मलाई देखाउनु न।
र म देख्नुभएको होला कसै कसैले मेरो भ्यू के मेरो भिडियो हेर्दाखेरि थाहा हुन्छ नि त गाइज। अनि म चाहिँ अहिले बिहान बिहान भ्लग बनाउँदैछु, कस्तो अँधेरो भएको। अनि म चाहिँ यिनीहरूलाई आलुको भाजी बनाइदिँदैछु, अनि यहाँ चाहिँ चाम्रे माम पकाइदिँदैछु। एकदम अँधेरो भइरहेछ यहाँ, यो अँधेरो चाहिँ बल्ब बालेकै छैन। अनि गाइस नयाँ नयाँ कुरा चाहिँ के छ भने नि,
मेरो भोलि टुर, भोलि मेरो टुर,
यो पनि फेरि बोल्छ अरे, लु भन् लु लु भागो। ठुली छोरीको चाहिँ टुर अरे होइन, यसको टुर अरे।
भोलि इन्डिया।
अनि यसको चाहिँ पनि भोलि पर्सि टुर छ, यो पनि खुसी भइरहेछ। अनि उयो पेन्सिल बक्स चाहिँ कसले फ्यालेको त्यो बट्टा लिएर आऊ। अनि गाइस अर्को नयाँ कुरा भनेको नि, मैले यहाँ भाइ म सबैजना अस्ति भेला हुँदाखेरि हाम्रो त्यस्तो कोकुको उयो काम सकिएपछि पछाडि हामीले चाहिँ यहाँ मजाले आलु रोपेको छौँ बारीमा होइन।
कस्तो कपाल हौ मेरो त, के हो मेरो कपाल त्यहाँनिर यस्तो कालो देखेको? सुतेर उठेको म त्यसैले मेरो कपाल यस्तो।
हामीले यहाँ आलु रोपेको छौँ गाइज। अनि तपाईँहरूलाई पनि देखाउँछु है मेरो नयाँ कुरा के भइसक्यो भनेर। कति ट्रिफेन भइसक्यो होइन, वान मन्थ होइन 2 मन्थै लाग्नु आँट्यो होला न भिडियो नबनाएको। यहाँ हेर्नु न गाइज, मैले मेरो घर अगाडि चाहिँ यसरी आलु रोपेर परसम्म आलु रोपेको छु गाइज। अनि यसरी रोपिरहेको छु। फल्नु चाहिँ कस्तो फल्छ, ड्याङ बनाएर सबैजना नाना नाना अनि भाइ दादा सबै दिदीहरू सबै मिलेर रोपेको। अब एकजनाले रोप्नु अल्छी लाग्छ नि त। अनि यहाँ प्याज पनि रोपिरहेको छु गाइज मैले। यहाँ प्याज चाहिँ धेरै बाक्लो भयो जस्तो छ। अनि यति नयाँ कुरा भएको छ भनौँ न। अनि यिनीहरूले चाहिँ मलाई छोडेको छैन। प्रिन्जुले किन घरहरू नबढालेको,
म त रातभरि सुत्दिनँ त।
चुप्प लागेर है।
म सुन्नु न त्यो न,
अनि त चाहिँ घर बढाले, यो घर बढालेर यसलाई आँगन बढाल भनेको छु। अहिले यसले डह्रो कुटाइ भेट्छ गाइज। अनि म चाहिँ यता मैले अहिले
म म सक्दिनँ।
अलिअलि बारीमा यहाँ पनि आलु रोपेको छु, भर्खर उम्रिँदैछ गाइज। यिनीहरूले अस्ति यहाँ खेलेर नि यहाँ पनि आलु रोपेको छु, भर्खर उम्रिँदैछ। यहाँ मकैको घाँसहरू लगाएको, ऊ परतिर सागहरू रोप्दैछु, उम्रेकै छैन गाइजहरू। अनि नयाँ कुरा यस्तै छ। अनि बल्ल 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 मेरो यहाँ चाहिँ मेवा भाले भयो भने नि, भाले भयो भने यस्तो तुलुङ तुलुङ झुन्डिँदो रहेछ क्या, यस्तो लहरा जस्तो मेवाको। अनि यो पोथी भयो भने चाहिँ यसरी फुल फल्छ अरे क्या, फल्नु थालेको छ, तपाईँहरूले देख्नुभयो नि यसरी बल्ल बल्ल यो मेवा चाहिँ फल्नु थालेको छ।
ओ यतापट्टि छ त मेरो।
प्रायः जस्तो मेरोमा मेवा नै हुँदैन, मेवा पनि हुँदैन। बल्ल बल्ल यो मेरो हस्बेन्ड र मैले हाम्रो मावली सुजाता दिदीकोबाट, नानाकोबाट दुईवटा ल्याएको थियौँ, एउटा चाहिँ भाले परेछ, एउटा चाहिँ पोथी परेछ है गाइज। अनि यस्तै छ नयाँ कुरा।
आफै खेल जाऊ जो
अब सक्दाखेरि भ्लग बनाउनु छु गाइज। यो भ्लग बनाउनु नि एउटा फ्रिडम, एउटा मन शान्त अनि एउटा पुरै इच्छा हुनुपर्छ क्या यो भ्लग बनाउनु पनि गाइज। यो सबै कुचो त यस्तो गरेछ त प्रिन्चु यस्तो हुन्छ घरबाट ल्याएको। म आएँ अब डन्ठा लिएर, केटाकेटीले भनेको टेर्दैन। अब म डन्ठा लिएर यिनीहरूको व्यवस्था गर्छु। म चाहिँ यिनीहरूलाई भाजी यहाँ पकाइदिँदैछु। अब स्कुल पठाउनु पर्ने छ नि त मैले यिनीहरूलाई। अनि भाजी त पाकिसक्यो भन्दा पनि भयो। अब यिनीहरूलाई चाम्रे माम त्यहाँ पकाइदिँदैछु। सानीले चाहिँ मन पराउँछ एकदम चाम्रे माम, त्यही भएर बनाइदिँदैछु। अनि म चाहिँ आज चाहिँ हामीले चिया पनि खायौँ न, म चाहिँ यो के अरे धनियाँ, यो सबै धनियाँ जिरा ज्वानो सबै मिक्स गरेर यसलाई मिक्सचरमा पिनेर यसको तातो पानी खाँदा अब म मोटोपन छ नि त। अनि बोसोहरू घर सऱ्यो भनेर सबले सजेसन दिन्छ क्या गाइज मलाई, अनि सबले सजेसन दिन्छ। त्यही भएर म पनि धेरैजनाले एकदम सम्झाएको छु, किनभने म धेरै धेरै मोटाएर भनौँ न, धेरै मोटाएपछि अनि अब सबलाई मलाई भन्दा पनि उनीहरूलाई पनि पिर छ, मलाई पनि पिर छ, पिर छैन भने छ। अनि मलाई पनि यो खाना आग्रह गरेर अनि मैले पनि सम्झेँ, यतिजनाले भन्छ भने खाइदिउँ न त भनेर मैले पनि सबै कुरा ल्याएर मिक्सरमा पिसेर पेस्ट बनाएर एकदम उयो गरेर खाँदैछु। यसरी यसरी बनाएर राखेको छु। अनि त्यस पछाडि तातो पानीमा घोलेर खाँदैछु गाइज। म चाहिँ
आएर दुध ल्याउनु न, दुध नल्याउनु भएको।
आज नखाने चिया, भातै खाँदैन चिया खाने, अब भोलि खानु। अघि गइसक्यो दुध ल्याउने मान्छे गुवाला, अब चाहिँ गु आएपछि आला भएको गुवाला।
गुवाला चाहिँ कस्तो राम्रो गुवाला
अब यिनीहरू तिमीहरू प्रिन्चुलाई मैले घर राम्रो बढाएर भनेको छु कि छुइनँ, आँगन पनि बढाएँ। अब एन्जल र प्रिन्जल हात मुख धुने ठिक्क यहाँ मामहरू पाक्छ अनि खाने, स्कुल जाने रेडी हुने।
बढाइसक्यो। अनि आज म फर्स्ट बनाउँछु नि मम्मी।
ल गाइज म चाहिँ एकछिन, ल गाइज म चाहिँ मामहरू पकाइसकेँ। अब नानीहरूलाई स्कुल पठाउनुपर्छ 9 बजे। ल गाइज यस्तै छ। अब सबै भिडियो लङ पनि किन बनाउने, अल्छी लाग्छ भिडियो गाइज। त्यही भएर नेक्स्ट भिडियोमा आउनेछु। Bye bye.